नेपाल सरकारले चुनावको घोषणा गर्यो 78 साल माघको 24 गते। 24 गते चाहिँ निर्वाचनको घोषणा गरिसके पश्चात हामीले मतदाता नामावली सङ्कलन गर्ने कार्य चाहिँ हामीले रोक्यौँ। 24 गतेबाट नै हामीले नयाँ मतदाता नामावलीको दर्ता रोकेका छौँ। अब छुटको हकमा चाहिँ हामीले कस्तो भने पालिका स्तरमै हामीले चाहिँ शिविर जस्तै टोली पठाएका थियौँ, दुई चरणमा गरेर पालिका स्तरमा टोली पठाएका थियौँ र जिल्ला निर्वाचन कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा र इलाका प्रशासन कार्यालय सात विषयमा चाहिँ हामीले निरन्तर रूपमा वर्षभरि नै मतदाता नामावली सङ्कलन कार्य चाहिँ जारी नै राखेका थियौँ। 24 गतेसम्म, अस्ति 24 गतेसम्म नै मतदाता नामावली जारी राखेका थियौँ र त्यसको लागि चाहिँ हामीले विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू, सूचनाहरू पनि प्रसारण गरेका थियौँ। अब नागरिकहरूले पनि, मतदाताहरूले पनि आफै सुसूचित भएर चाहिँ मतदाता नामावलीमा राजनीतिक दलहरूले पनि त्यसमा क्रियाशीलता, सक्रियता देखाउँदै आम जनताहरूलाई चाहिँ अथवा बालिकहरूलाई भनौँ न, बालिक उमेर पुगिसकेका बालिकहरूलाई चाहिँ आउनुपर्ने हो, आफै पनि आउनुपर्ने र राजनीतिक दलहरूले पनि ल्याउनु पर्ने हो र सम्भवतः उहाँहरू आउनुभएको छ भन्ने मैले विश्वास लिएको छु। र अब कोही छुट्नु भएको छ भने 24 गते, माघको 24 गतेभन्दा पछाडि छुट्नु भएको हकमा चाहिँ अब यो स्थानीय चुनाव 2078 को लागि चाहिँ 79को लागि चाहिँ हामीले अब दर्ता गर्ने सम्भावना छैन। र निर्वाचन आयोगले अब मतदाता नामावलीलाई अद्यावधिक गर्ने, जति दर्ता भएका छन् तिनीहरूलाई चाहिँ अद्यावधिक गर्ने, तिनीहरूको चाहिँ विरोध कुनै छ, कुनै उजुर छ भने त्यो लिने, मृत्यु भएकाको हटाउने, बसेसरी गएकाको हटाउने, विवाह गरी अन्यत्र गएकाको हटाउने र कसैले झुटा विवरण दिएर चाहिँ दर्ता गरेको छ भने त्यसलाई हटाउने कार्य अहिले गरिरहेछ। त्यही कार्यक्रममा हामी लागेका छौँ। जिल्ला निर्वाचन कार्यालय पनि त्यसै लागेको छ। र अर्को यहाँले सोध्नु भएको चाहिँ मतदाता नामावलीको पुनः छपाई हुने कि नहुने भन्ने सम्बन्धमा आयोगले यसपालि मतदाता नामावलीको पुनः छपाई नगर्ने भन्ने निर्णय गरेको छ। र यो चाहिँ अब निर्वाचनलाई अलिकति मितव्ययी बनाउने, खर्चको दृष्टिकोणले पनि कम गर्ने भन्ने आयोगको चाहिँ नीतिगत निर्णयअनुसार नै यो कार्यक्रम भएको हुनसक्छ भन्छु म। र मतदाताहरूसँग आफ्नो पुरानो मतदाता परिचय पत्र छँदैछ भन्ने विश्वास आयोगले लिएको अवस्था छ। र यदि मतदाताहरूसँग आफ्नो मतदाता परिचय पत्र छैन भने अथवा हराएको छ अथवा च्यातिएको, नासिएको र त्यसलाई पुनः प्रयोग गर्न नमिल्ने अवस्था छ भने चाहिँ यही फागुनको 20 गतेभित्र वडा कार्यालयको सिफारिस समेत लिएर जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिनुपर्ने, व्यक्ति स्वयं, मतदाता स्वयं आफै आएर निवेदन दिन पनि सक्नुहुने भयो अथवा उहाँहरूले इमेलको मार्फतबाट, हाम्रो कार्यालयको इमेल छ, इमेलको माध्यमबाट चाहिँ उहाँहरूले चाहिँ त्यो निवेदन पनि दिन सक्नुहुन्छ र त्यसलाई हामीले चाहिँ त्यसलाई लगत राखेर हामीले आयोगमा पुर्याउँछौँ। र यो अघिल्लो साल को चुनावदेखि, अघिल्लो सालभन्दा पनि 74को चुनावदेखि हालसम्म थपिएका मतदाताहरू र हराएको अथवा नासिएको भनेर टिपाएका मतदाताहरू बाहेकको हकमा चाहिँ नयाँ परिचय पत्रको छपाई हुँदैन र पुरानाले चाहिँ आफ्नो पुरानै मतदाता परिचय पत्रको प्रयोग गर्नुपर्ने अवस्था छ। र अब अरू पनि जिज्ञासा के आइरहन्छ भने साबिकमा चाहिँ मतदाता परिचय पत्र नभएको हकमा नागरिकतालाई सो गरेर पनि मतदान गर्ने कार्य चाहिँ सञ्चालन भइरहेको थियो, त्यसरी दिइरहेको थियो आयोगले, यसपालि के हुन्छ भनेर पनि जिज्ञासा राखिराख्नुहुन्छ। त्यो सम्बन्धमा चाहिँ आयोगले अहिले ठ्याक्कै केही निर्णय गरेको छैन। अब साबिकै जस्तो निर्णय आयो भने पनि त्यो अलिक पछि आउने हो, त्यो मतदान सञ्चालन हुनुभन्दा एक दुई दिन अगाडितिर आउने सूचना हो त्यो भनेको। हाललाई त्यो कुनै पनि चाहिँ आयोगबाट निर्णय भएको छैन।